हेलो साथीहरू, यो 2082 साल वैशाख 20 गते भएको खरिदारको प्रथम_पत्र जीके सोलुसन। जीके चाहिँ 30वटा प्रश्न 60 मार्क्सको सोध्छ। त्यसपछि आइक्यू चाहिँ 20वटा 40 मार्क्सको हैन। त्यसपछि 60 र 40 गरेर 100 मार्क्सको सोध्दो रहेछ। एक नम्बर प्रश्नमा के थियो भने गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? अप्सन एमा राजतीर्थ, बीमा मातातीर्थ, सीमा भक्तपुर, डीमा नुवाकोट। यसको सही उत्तर के हो? मातातीर्थ। गोपाल वंशको शासन केन्द्र कहाँ थियो? मातातीर्थमा। त्यस्तै 2 नम्बरमा के थियो? नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन ठिक हो? सोनी राणा, अम्बिका प्रधान, बिन्देश्वरी शाह, सुशीला शाह। यसको के हुन्छ? Option C is right answer. के चाहिँ बिन्देश्वरी शाह। त्यस्तै आर्थिक वर्ष 2080-81 मा नेपालको कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत थियो? अप्सन एमा 13, बीमा 24%, सीमा 66%, डीमा 42%। कति प्रतिशत थियो? 13% थियो हैन। त्यस्तै क्वेसन नम्बर 4 मा चाहिँ के छ? सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको कति पर्यटकले नेपाल भ्रमण गरेका थिए? 2080-81 को अनुसार 8,28,284। अप्सन बीमा के छ? 9,28,284। सीमा के छ? एक करोड बाह्र सरी के अरे एक्काइस दस एघार हजार दस हजार लाख दस 11,28,284। अनि त्यसपछि 15,28,284। कति हो यसको राइट एन्सर? 11,28,284 हैन। त्यस्तै क्वेसन नम्बर 5, पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू तलका मध्ये कुन होइन? उत्पादक एमा, बीमा परिपोषक जीव, सीमा विच्छेदक, डीमा चाहिँ उपभोक्ता। यसमा चाहिँ कुन यो परिपोषक जीव होइन, के के हुन्छ? उत्पादक, विच्छेदक र उपभोक्ता हैन। यो चाहिँ त्यसपछि डीमा चाहिँ के अरे अप्सन नम्बर क्वेसन नम्बर 6 मा के थियो? मानव मुटुमा कतिवटा भल्भ हुन्छ? अप्सन नम्बर एमा 1, बीमा 4, सीमा 12, डीमा 16। 4वटा भल्भ हुन्छ मानव मुटुमा। त्यसै साथमा चाहिँ के छ? असियान राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छ? अप्सन एमा कि, बीमा क्याट, सीमा पेसो, डीमा डोङ। यसलाई के भन्छ? असियानको के अरे म्यानमारको मुद्रालाई क्याट भनिन्छ। यस्तो सोध्न सक्छ सार्कको, असियानको, त्यसपछि बिमस्टेकहरूको मुलुकहरूको अब मुद्रा, त्यसपछि राष्ट्रिय त्यसको पत्रिका भयो, त्यसपछि टेलिभिजन भयो, त्यसपछि भाषा भयो। यस्तो यस्तो चाहिँ नेपालदेखि दूरी कति छ, नेपालदेखि कहिले सम्बन्ध स्थापना गर्यो, यस्तो यस्तो सोध्न सक्छ। अरू अरू आउने इक्जामहरूको लागि महत्त्वपूर्ण हुनसक्छ, त्यो सबै पढ्नु होला है। र यो बाहेक तपाईँ हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा यो लुम्बिनी चौथोमा भएको त्यो इक्जामको, त्यसपछि खरिदारमा भएको इक्जामहरूको पुरानो क्वेसनहरू पनि राखेको छु। म्याथको सेकेन्ड पेपर म्याथको पनि छ त्यसमा। त्यही भएर त्यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु छ भएन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। संयुक्त राष्ट्र सङ्घको झन्डामा रहेको जैतुनको हाँगोलाई के को प्रतीकको रूपमा मानिन्छ? अप्सन एमा समृद्धि, बीमा विश्व बन्धुत्व, सीमा शान्ति, डीमा सहकार र एकता। यो चाहिँ शान्तिको प्रतीक मानिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धबाट सोधेको क्वेसन हो यो चाहिँ। त्यस्तै क्वेसन नम्बर 9 मा राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन हो? थोरैदेखि धेरै। अप्सन एमा के छ? डोल्पा, मुस्ताङ, हुम्ला, रसुवा। बीमा के छ? मुस्ताङ, डोल्पा, हुम्ला, रसुवा। सीमा के छ? मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। डीमा चाहिँ के छ? डोल्पा, रसुवा, मुस्ताङ, हुम्ला हैन। यो चाहिँ के हुन्छ? मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला हुन्छ हैन। अब जनगणनाबाट चाहिँ यो अब समसामयिक त अब 3 वर्ष भइसक्यो आएको हैन। अब यो चाहिँ आफै अब जनगणनाको बारेमा सबै थोरैदेखि धेरै, धेरैदेखि थोरै, जिल्ला, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, त्यस्तै अब जनगणनाबाट पनि सोधिरहेको हुन्छ जहिले हैन। अब कोशिका सेल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ हैन? एस्ट्रोलोजी, जियोलोजी, साइटोलोजी, साइटोमेट्री हैन। यसलाई के भन्छ? साइटोलोजी भन्छ हैन, कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई। अब यहाँ सोध्न सक्छ अरू अरू यो साइन्सबाट सोधेको क्वेसन हैन। त्यस्तै क्वेसन नम्बर 13 मा चाहिँ के छ? सन् 2025 मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो? A Nepal, B Bangladesh, C Sri Lanka, D Afghanistan. नेपालमा सम्पन्न भएको थियो 2025 को दक्षिण एसियाली किसान सम्मेलन। त्यस्तै क्वेसन नम्बर 14 मा के छ? खग्रास सूर्यग्रहण टोटल सोलर इक्लिप्स बढीमा कति समयसम्म हुन्छ हैन? 8 मिनट, 6 मिनट, 4 मिनट, 2 मिनट हैन। कति मिनट हुन्छ? 8 मिनटको हुन्छ सूर्यग्रहण, खग्रास सूर्यग्रहण। त्यस्तै 15 मा के छ? पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल फैलिएको छ? 690, 780, 860, 960। यो प्रश्न अलि प्रश्न छैन, त्यही भएर अब यसमा तपाईँहरूले के लाउनु भयो कृपया कमेन्ट गर्नुहोला। अब हेर्नुहोस् 60 नम्बरमा के छ हैन, नुन खानी पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्दछ? मनाङ, दैलेख, मुस्ताङ, हुल्पे। यो चाहिँ कुनमा पर्छ? अप्सन नम्बर सी मुस्ताङमा पर्छ हैन। 17 हैन, औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो? हतियार उत्पादन, खाद्यान्न उत्पादन, कपडा उत्पादन, भाँडाकुँडा उत्पादन। यो कुनबाट भएको थियो? कपडा उत्पादनबाट भएको थियो हैन। त्यस्तै अब क्वेसन नम्बर 18मा मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरिएको हो? यो 2065 जेठ 15 गते एमा, बीमा अप्सन नम्बर बीमा के छ 63 जेठ 4 गते, सीमा के छ 2052 फागुन 1 गते, डीमा के छ 2047 चैत्र 26 गते। कहिले भएको हो? नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक 2065 जेठ 15 गते भएको होइन। अब टाइप 1 भइसक्यो, टाइप 2मा अब क्वेसन नम्बर 90मा के थियो? देखाएको कथन कुन ठिक हो? चेपाङ जाति भन्नाले चेपाङ जातिलाई, सरी प्रजाजाति भन्नाले चेपाङ जातिलाई जनाउँछ, यो चाहिँ ठिक छ होइन। जिरेल जातिको पुरोहितलाई डोपा भनिन्छ, यो चाहिँ के हो? रङ हो। Option number A is right, एक मात्र ठिक छ होइन। त्यस्तै क्वेसन नम्बर 20मा चाहिँ के थियो? नेपालको आर्थिक विकासका मुख्य चुनौती अन्तर्गत तलका मध्ये कुन पर्दछ? राजनीतिक अस्थिरता, प्राकृतिक स्रोतको अभाव, त्यसपछि विप्रेषणमा उच्च निर्भरता। कुन पर्दछ विकासको मुख्य चुनौती कुन कुन पर्छ होइन? अब प्राकृतिक स्रोतको अभाव त छैन नेपालमा, राजनीतिक अस्थिरता छ, विप्रेषणमा उच्च निर्भरता छ होइन। भनेपछि अप्सन नम्बर सी 1 र 2 मात्र भयो होइन। त्यस्तै क्वेसन नम्बर 21मा चाहिँ के छ? तलका भनाइहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस्। 1 नम्बर छ सिख धर्मको प्रमुख धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब हो, यो चाहिँ ठिक होइन। त्यस्तै मुस्लिम धर्ममा एक महिनासम्म रोजा बसी ईद पर्व मनाइन्छ, यो पनि ठिक छ होइन। त्यसपछि 3 नम्बरमा के छ? बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो, यो पनि ठिक छ होइन। जैन धर्मको प्रवर्तक गुरु नानक हो, यो चाहिँ गलत हो होइन। भनेपछि यो चाहिँ कुन भयो? अप्सन नम्बर सीमा 1, 2 र 3 ठिक, 4 बेठिक भयो। त्यस्तै 22 नम्बरमा तलका कथन अध्ययन गरी सही उत्तर छान्नुहोस्। बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2016 सालमा भएको हो, ठिक छ। बुटवल औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2032 सालमा भएको हो, यो पनि ठिक छ। भनेपछि option number D is right answer दुवै। अब यसको चाहिँ फर्स्ट पार्ट हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेमा छ, क्वेसन नम्बर 1 देखि 18 सम्म टाइप 1 को यो यसमा चाहिँ पार्ट 2 हो यसको, यो जिके सोल्युसनको। यसमा चाहिँ क्वेसन नम्बर 90 देखि 31 सम्म छ यसमा। त्यस्तै क्वेसन नम्बर 23मा चाहिँ के छ? तलका भनाइहरू अध्ययन गरी सही विकल्प छान्नुहोस्। एमा के छ? फोटोमिटर प्रकाशको तीव्रता नाप्ने यन्त्र हो, ठिक छ। अल्टिमिटर उचाइ नाप्ने उपकरण हो पनि ठिक छ होइन। हाइग्रोमिटर वायुको आर्द्रता नाप्ने यन्त्र हो, यो पनि ठिक छ। भनेपछि 1 ए बी र सी के छ? तिनटै सही छ होइन। अप्सन नम्बर डी 24मा हेर्नुहोस्। अब यदि कुनै कर्मचारीले निर्देशन पालना गर्न बारम्बार असफल हुन्छ भने निम्नमध्ये कुन उपाय प्रभावकारी हुन सक्छ? एमा के छ? कर्मचारीलाई निर्देशनहरू स्पष्ट रूपमा बुझाउने, यो ठिक हुन्छ होइन। अब बुझेको छैन भने चाहिँ राम्रोसँग बुझाउनु पर्यो। अनि निर्देशन उल्लङ्घन गर्दा कठोर दण्ड दिने, यो हुँदैन होइन, योभन्दा त्यही राम्रो भयो होइन। निर्देशन परिवर्तन गर्ने, त्यसपछि कर्मचारीलाई स्वतन्त्र रूपमा निर्णय गर्न दिने भने सबभन्दा उत्तम उपाय चाहिँ कुन भयो? कर्मचारीलाई निर्देशनहरू स्पष्ट रूपमा बुझाउनु पर्यो राम्रोसँग होइन। भनेपछि option A is right answer. त्यस्तै 25मा के छ? दिगो विकाससँग सम्बन्धित निम्न कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। एमा के छ? दिगो विकास सम्बन्धी अवधारणालाई नेपालले नवौँ योजनादेखि समावेश गर्न थालेको, यो चाहिँ रङ होइन। कहिलेदेखि हो? 8औँ योजनादेखि हो। त्यसपछि दिगो विकासको लक्ष्य नम्बर 4मा गुणस्तरीय शिक्षासँग सम्बन्धित छ, यो राइट छ होइन। भनेपछि बी मात्र ठिक भयो। अब यसमा दिगो विकासको लक्ष्यमा 1 देखि 17 पुरै क्रमवाइज चाहिँ याद गर्नु, यो एकदम महत्त्वपूर्ण हुन सक्छ आउने इक्जामहरूको लागि। तल दिएका मध्ये न्यानो टेक्नोलोजीसँग सम्बन्धित कुन हो? स्पोर्ट इक्विपमेन्ट्स, कम्प्युटर, यो चाहिँ कुन हो? स्पोर्ट इक्विपमेन्ट्स भयो होइन। त्यस्तै सौरमण्डलमा रहेका तल उल्लेखित ग्रहहरू सानोबाट ठुलो क्रम मिलाउनुहोस्। बुध सबभन्दा सानो, मङ्गल त्यो भयो होइन। त्यसपछि कुन हुन्छ? शुक्र हुन्छ। त्यसपछि कुन हुन्छ? पृथ्वी, त्यसपछि अरुण। भनेपछि कुन भयो? Option number C 1 4 2 3 5 is right answer भयो होइन। त्यस्तै 28मा के छ? जोडा मिलाउनुहोस् भौगोलिक उपनाम र ठाउँ। नाइल नदीको पहाड भनेर कसलाई भनिन्छ? इजिप्टलाई, ए को 4 भयो। त्यसपछि सेतो हात्तीको देश भनेर कसलाई चिनिन्छ? थाइल्यान्डलाई होइन। त्यसपछि चिनीको भाँडो कसलाई भनिन्छ?
क्युबालाई होइन। त्यसपछि आँसुको ढोका भन्ने कसलाई भन्छ? जेरुसलेम भनेपछि कुन भयो? A4 B3 C2 D1 भनेपछि option number B is right answer भयो होइन। त्यस्तै 29 नम्बरमा के छ? क्रान्ति र यो क्रान्ति भएको मितिको जोडा मिलाउनु। औद्योगिक क्रान्ति, त्यसपछि फ्रान्सेली क्रान्ति, अमेरिकी क्रान्ति, रुसी क्रान्ति। अमेरिकी क्रान्ति कहिले भएको? 1775देखि 83सम्म होइन। Right answer A2 B1 C3 D4 भयो होइन। त्यस्तै क्वेसन नम्बर 30मा चाहिँ के छ? राजा र घटना। महेन्द्र मल्ल के घटना? प्रजा मर्दा छाक छोड्ने राजा होइन। सो पुष्पदेवको के हो? पशुपतिको देवल बनाउने होइन। त्यसपछि प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा। नरेन्द्र देव भनेपछि मच्छिन्द्रनाथको भोटे जात्रा चलाउने भनेपछि कुन भयो? A4 B3 C1 D2 होइन। त्यस्तै क्वेसन नम्बर 31मा के छ? दोस्रो विश्वयुद्धको सन्दर्भमा देखाएका कथनहरू पढी उपयुक्त विकल्प छान्नुहोस्। दोस्रो विश्वयुद्ध 1939 अक्टोबरदेखि सुरु भएको, यो चाहिँ गलत हो होइन, नोभेम्बरदेखि भएको, नोभेम्बर 1देखि होइन। त्यसपछि इटाली, जापानी र जर्मनी सैनिक गुटलाई एक्सिस पावर भनिन्थ्यो, सही हो। त्यसपछि दोस्रो विश्व हुनुको कारण पेरिस र भर्सालिजको सन्धिलाई पनि मानिन्छ, यो एकदम सही हो। भनेपछि एक रङ बी र सी मात्र सही भयो होइन, बी र सी सही। अब यो भयो चाहिँ यो खरिदारमा सोधेको जिकेको दोस्रो पार्टको सोल्युसन यो भयो। त्यस दोस्रो पार्ट भयो, सेकेन्ड पार्ट। पहिलो पार्ट हेर्नुभएको छैन कृपया हेर्नुहोला र यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो लोकसेवा च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुहोला। हस्, thank you.